साथीहरू नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। मैले चाहिँ साडी फिक्स गर्न थालिरहेको छु, किनभने मैले भिडियो पहिला पहिला पनि हालिरहेको छु। धेरैजनाले अलि बुझेन अलि बुझेन भन्नुभयो। यो टिकटकमा हाल्दाखेरि चाहिँ अब चाहिँ मैले एकदम बुझ्ने गरेर साडी फिक्स गरेको भिडियो ल्याइरहेको छु अरे। हाम्रो मैले यहाँ आँचलमा चिन्ह लाएँ है, मैले ठ्याक्क आँचलमा चिन्ह लाएँ। हामीलाई चाहिन्छ आँचल कति छ, 84। यहाँ पहिला 50मा चिन्ह लागेको छ, 84मा है यो चाहिँ। अब फेरि यहाँबाट मैले नाप्यो, त्यो नापेको भिडियो पनि राखिरहेको छु है। यहाँदेखि यहाँ 34 इन्ची हामीलाई यो हाम्रो यति चाहिँ आँचल चाहियो हामीलाई, किनभने यहाँदेखि ठ्याक्कै यहाँदेखि बेरेर यहाँदेखि यस्तो गरेर आएर यहाँबाट पछाडिसम्म जान्छ है। त्यो भएर मैले यति राखिरहेको छु है। अब चाहिँ हामी यतापट्टिबाट यहाँ मैले यहाँ चिन्ह लगाइसकेको छु है, ल हेर्नु होला। अब चाहिँ मैले यहाँ भित्रबाट कतिजनाले चाहिँ क्रिज चाहिँ कता टिप्ने कता टिप्ने भन्नुभएको छ नि, ल हेर्नुहोस् है, कतिजनाले क्रिज कहाँ टिप्ने कहाँ टिप्ने भनेर भनिरहनु भएको छ है टिकटकमा। त्यो भएको भएर क्रिज चाहिँ यो हाम्रो भनेको यो भित्र जाने भाग है, यो लगभग म जति नै मोटी होला है। यो भित्र जाने भागमा चाहिँ हाम्रो क्रिज टिप्ने है। यहाँ चाहिँ अब यो भित्र जाने भाग हो। मैले चाहिँ धेरैजनाले टिकटकमा कमेन्ट गरेको भएर चाहिँ मैले यो छुट्टै भिडियो बनाइरहेको छु। हाम्रो कम्मर कति छ, 38 छ है। कम्मर कति छ, 38 छ। 38मा 10 इन्ची प्लस गर्दाखेरि हाम्रो यहाँ 48 भयो। मैले यहाँ 48मा चिन्ह लगाएँ। अनि कतिजनाले फेरि के भनिरहनु भएको छ भने अब यहाँबाट चाहिँ 6-6 इन्चीको क्रिज चाहिँ कतिवटा टिप्ने कतिवटा राख्ने भन्नुभएको छ। हाम्रो यतापट्टि चिन्ह आँचल जहाँसम्म छ त्यहाँसम्म हाम्रो त्यो 6-6 इन्चीको लागि 6-6 इन्ची चाहिँ हाम्रो मुजा है। यो 6-6 इन्चीको गरे पनि हुन्छ, 5.5 5.5को गरे पनि हुन्छ। 6 दुन 12, 6 3 18, 6 चौका हाम्रो 24 भयो है। अब 6 पञ्च 30 भयो, 6 6 त 36 भयो है। हाम्रो यहाँ मैले हिसाब गरिरहेको छु, 42 भयो। अनि यहाँ 48मा अब गुणन त सबैले आउँछ आउँदैन भन्ने कुरै भएन होइन, छ भइसक्यो होइन। अब यहाँ मैले आँचलको भागमा यहाँ चिन्ह लगाएर राखिरहेको छु है। फुल भिडियो चाहिँ मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ है हजुरहरूले। मैले एकदम बुझ्ने गरेर यहाँ बनाइरहेको छु है, एकदम बुझ्ने गरेर मैले यहाँ झुन्डाएर एकदम बुझ्ने गरेर बनाइरहेको छु। ल हेर्नु, यहाँसम्म हाम्रो यहाँदेखि यता आँचल छ, यहाँसम्म तपाईँको 6-6 इन्चीमा जतिवटा हुन्छ त्यतिवटा हामीले मुजा टिप्ने है। ल अब म यहाँ मुजा टिप्छु है त, 6 इन्ची यहाँदेखि। अब यसलाई हामीले यस्तो गरेर क्रिज टिप्ने, यहाँ हाम्रो यहाँ 6-6 इन्चीमा है, यस्तो गरेर मैले एकदम बुझ्ने गरेर बनाएर क्लासमा बनाएको भिडियो कतिजनाले बुझेन, कहाँदेखि कहाँसम्म भनेर भनिरहनु भएको छ है। फुल भिडियो चाहिँ युट्युब च्यानलमा स्किप नगरिकन हेर्नु होला है। यस्तो गरेर म मोजा टिप्छु। मोजा टिपिसकेँ। हाम्रो यहाँ मोजा कतिवटा आएको छ त्यो पनि म गन्छु है त। अनि गनिसकेपछि ठ्याक्कै थाहा हुन्छ कति कतिमा चिन्ह लगाएको रहेछ भनेर, कतिवटा भएको रहेछ भनेर थाहा हुन्छ। मैले एकदम यहाँ उठाएर बनाइरहेको छु है, बुझ्ने गरेर भनिरहेको छु है। हाम्रो मोजा कतिवटा आयो, 1 2 3 4 5 6, 6 दुना 12वटा, एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 12वटा भनेपछि धेरै नै हो मुजा त्यो क्रिज भयो त। ल हेर्नुहोस् है, मैले यहाँ हाम्रो यो मुजा बनाइसकेँ, मैले सिलाउँदै छु। कहिलेकाहीँ बोल्दा बोल्दा अशुद्ध बोले जस्तो लाग्छ आफूले आफूलाई नि, जिब्रो हो लटपट्टिहाल्छ, के गर्ने। ल हेर्नुहोस् है, अलिकति यो चाहिँ 8-9 इन्ची तलसम्म सिलाउने, अनि फेरि यता पनि बराबर हुनुपर्छ है हाम्रो यो चाहिँ। मैले यहाँ बराबर गरेर पिनअप गरेको छु।
मेन चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। अनि यहाँबाट पनि माथि सिलाइदिउँ है, के हुन्न। अलिकति आवाज चाहिँ आउने। बेल्ट हालेको साडी फिक्सको भिडियो चाहिँ मैले राखिसकेको छु, हेर्नु होला है। ल हेर्नुहोस्, हामीले क्रिज टिपिसक्यो, 5-5 इन्ची तल अनि 1-1 इन्चीको हामीले चारवटा क्रिज टिपिसक्यो है भित्र भागमा। अब हामीले आँचल बनाउँदैछ। आँचल बनाउँदाखेरि चाहिँ हामीले नर्मल साडी लाउँदाखेरि जस्तो बनाउने त्यस्तै बनाउने है। हामीले आँचल पनि जस्तो बनाउँछ साडीमा हामीले लाउँदाखेरि त्यस्तै गरी बनाउने है। ल हेर्नुहोस् है, हामीले आँचलमा जस्तो बनाउँछ त्यस्तै गरी बनाउने है। ल हेर्नुहोस्, मैले यहाँ ठ्याक्क मिलाइसकेको छु। हामीले नर्मल आँचल बनाउँदाखेरि साडीमा आँचल जसरी बनाउँछ त्यस्तै गरी बनाउने है। म उठेर पनि देखाउँछु है। हामीले यस्तो हुन्छ नि, ठ्याक्कै यस्तो हुनुपर्छ है यो चाहिँ। ल हेर्नु होला कस्तो भएको। ल अब यसलाई मिलाएर आइरन लाएर टक्क मिलाउँछु अनि सिलाएको भिडियो बनाउँछु है त। हेर्नुहोस् है, मैले चाहिँ यसरी टिपेर बल पिन लगाइसकेँ है यहाँसम्म। अब हाम्रो आँचल कति छ? 34 मात्रै छ है। यहाँ कुमदेखि चाहिँ 34 छ, कुमदेखि पछाडि झर्ने चाहिँ। अब यहाँ मैले 34 कहाँनिर पुग्छ नाप्दैछु है। साडी नापेको भिडियो चाहिँ मेरो यो टिकटकमा छ, त्यहाँ गएर हेर्नु होला है हजुरहरूले। ल 34 हाम्रो यहाँनिर छ है, यहीँ मैले चिन्ह लगाएँ। अब यसलाई म सर्लक्क आइरन लगाइदिन्छु अनि यहाँ सिलाइदिन्छु अनि सक्यो। स्किप चाहिँ नगरिकन हेर्नु होला है। ल हेर्नुहोस् है, अब चाहिँ आइरन लाउँदैछु। यो मुजाहरूमा बराबर हुनुपर्छ, यो चाहिँ बढी घटी आउनु भएनन्। अनि यहाँ बराबर बनाएर पिनअप पनि गरिसकेँ। यो चाहिँ हामीले आँचलमा नर्मल आफैले साडी लाउँदा कस्तो गर्छ त्यस्तै गरी बनाउने यो चाहिँ। हामीले जे जति बनाउँछ सबै कस्टमरको नापको है यो। यहाँनिर सिलाउने हाम्रो 34 यहाँनिर छ। अब चाहिँ यता आँचलमा भयो अनि यहाँनिर। यहाँ चाहिँ जाडो छ हो, फागुन अन्तिम भइसक्यो, धेरै जाडो छ। मलाई मात्रै हो कि सबैले हो। यसरी नै हामी आइरन लगाइदिइहाल्छौँ। ल हेर्नु होला है।
बिचहरूमा नि आइरन लगाइदिनुपर्छ है हल्का हल्का। ल हेर्नुहोस् है, यो चाहिँ मैले लाएर हेर्छु है कस्तो बस्छ। ट्याक्कै यो यहाँ हाल्ने, पेटीकोटभित्र हाल्ने, अनि यसलाई यसरी ल्याएर चाहिँ उहाँ चाहिँ हल्का मोटी मोटी डल्ली हुनुहुन्छ है, डल्ली चाहिँ डल्ली हुनुहुन्छ। यहाँ छ हाम्रो सिलाउने भाग। डल्ली भएको भएर म अलिकति अड्की छु, मभन्दा डल्ली भएको भएर यहाँ पुगेको छ। अनि यो आँचल पनि पछाडि हुन्छ। यो हाम्रो भित्र जाने भाग है। यहाँ चाहिँ यस्तो गरेर सिलायो भने चाहिँ मस्त मुजा बस्छ अरे। यो चाहिँ मैले अहिलेसम्म चाहिँ गरेको छैन। यहाँबाट ठ्याक्कै यहाँ हल्का मोजा मोजा टिपेर यहाँ मुनि सिलाउने र म फेरि लगाएर पनि हेर्छु हो कि होइन रहेछ है। भएन भने चाहिँ म खोल्छु है फेरि। ल यहाँनिर सिलाउने हल्का भित्र। ल है, यहाँ मैले सिलाइदिइहालेँ है। मैले तर टाँका चाहिँ कच्ची दिन्छु है, किनभने मैले अहिलेसम्म बनाएको छैन यो चाहिँ, त्यो भएको भएर। म लाएर पनि हेर्छु है त। ल हेर्नुहोस् है, मैले यो यत्तिकै लाएँ। ल है, हो रहेछ, ल यो चाहिँ हो रहेछ है। ल यहाँ मुजा हुँदो रहेछ। ल यस्तो गरेर मुजा हुँदो रहेछ है। यो चाहिँ मैले पत्याएँ। ल यहाँनिर फिक्स साडीमा यो नयाँ आइडिया। ल हो रहेछ हजुर, हो रहेछ। ल यो चाहिँ हो रहेछ है, मैले नै पत्याएँ है। हो, मेरो युट्युब च्यानलको फुल भिडियो हेरिसकेपछि टाइममा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल कमेन्ट पनि गर्नु होला। हेर ल, यस्तो राम्रो देख्दो रहेछ। ल हजुरहरूले कस्तो लाग्यो कमेन्ट गर्नु होला। बुझ्नु भएन भने बुझेन भन्नु, बुझ्नु भएको छ राम्रो भएको छ भने राम्रो भएको छ भन्नु होला। Bye bye.